सरकारले सामाजिक सञ्जाल बन्द गरेपछि रास्वपा उत्रियो खरो प्रतिवादमा, सत्ता पक्ष नै सरकारको विरोध गर्दै। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई स्टन्टबाज पार्टी भनेर राजनीतिक बजारमा आरोप लाग्दै आएको छ। यता सामाजिक सञ्जाल सरकारले बन्द गर्ने बित्तिकै यदि कुनै पार्टीलाई धेरै असर पर्छ भने त्यो रास्वपा रहेको विश्लेषकहरू बताउँछन्। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले सत्ता पक्षकै नेताहरू पनि आपत्ति जनाउँदै आएका छन्। साथै अन्य सङ्घ संस्थाहरू, मिडियाहरूमा र जनमानसमा पनि असर र कोलाहल मचिएको छ। त्यस्तै सामाजिक सञ्जाल बन्द गर्दा धेरै आर्थिक, सामाजिक साथै सरकारकै कामकाजमा समेत असर पुगिरहेको छ। यही कुरालाई मध्यनजर गर्दै रास्वपाले गम्भीर चिन्ता व्यक्त गरेको छ। पार्टीले यस निर्णयलाई अभिव्यक्ति स्वतन्त्रता, नागरिकको सञ्चार अधिकार र सूचना प्रभावमा गम्भीर अवरोध मानेको छ। पार्टीले एक विज्ञप्ति जारी गर्दै भनेको छ, सामाजिक सञ्जाल आजको डिजिटल युगमा केवल मनोरञ्जन वा व्यक्तिगत प्रयोगका लागि मात्र नभई नागरिकको मौलिक हक, विचार, अभिव्यक्ति, व्यवसाय, शिक्षा, अनुसन्धान र सूचना आदान प्रदानको प्रमुख माध्यम बनेको छ। यसलाई एकपक्षीय रूपमा बन्देज लगाउनु जनताको हक अधिकारमाथि प्रत्यक्ष प्रहार हो। रास्वपाले अभिव्यक्ति स्वतन्त्रता लोकतान्त्रिक समाजको मेरुदण्ड भएको र यसलाई नियन्त्रण गर्ने, बन्देज गर्ने वा सङ्कुचित गर्ने कार्य भएको भन्दै आपत्ति प्रकट गरेको छ। नेपालको संविधानको धारा 17 को विचार र अभिव्यक्ति स्वतन्त्रता र धारा 19 को सूचना तथा सञ्चारको हकलाई मौलिक हकमा प्रत्यक्ष रूपमा प्रत्याभूत गरेको छ। यसै विपरीत नागरिकलाई दिएको संवैधानिक अधिकार खोस्ने सरकारको यस प्रकारको कदमले संवैधानिक वैधतामाथि नै प्रश्न उठेको छ, विज्ञप्तिमा भनिएको छ। नागरिक अधिकार कुण्ठित गर्ने निर्णयको कडा प्रतिवाद गर्ने पनि पार्टीले जनाएको छ। यता सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति विभिन्न 22वटा सङ्घ संस्थाहरूले विरोध जनाएका छन्। संयुक्त विज्ञप्ति जारी गर्दै ती संस्थाहरूले विरोध जनाएका हुन्। सामाजिक सञ्जाल प्लेटफर्ममा लगाएको आकस्मिक र स्वइच्छाचारी बन्देजप्रति गम्भीर चिन्ता व्यक्त गर्दै उनीहरूले सरकारको उक्त कदमप्रति विरोध र निन्दा गरेका छन्। त्यस्तै सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेर सरकार उल्टो बाटो हिँडिरहेको टिप्पणी गरेका छन्। सरकारले बिहिबार गरेको निर्णय गलत भएको उल्लेख गर्दै महामन्त्री थापाले सरकारलाई पुनर्विचार गर्न आग्रह समेत गरेको छ। दर्शकबिन, सरकारले सामाजिक सञ्जाल बन्द गरेर सेवा प्रदायक संस्थाहरूलाई दर्ता गर्न अल्टिमेटम दिनु ठिक भए पनि कुनै वैकल्पिक उपाय बिना सरकार अँध्यारोमा छामछुम गर्दै हिँड्न खोजेको टीका टिप्पणी हुन थालेको छ। सरकारको यो कदम कतिको प्रभावकारी हुन्छ यो भने हेर्न बाँकी छ।